हेलो साथीहरू, गुड आफ्टरनुन। अनि सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म फेरि बारीमा आइसकेको छु हजुरहरू। के गर्नेवाला छु आजको मेरो काम चाहिँ म हजुरहरूलाई देखाउने छु। अनि आज चाहिँ मैले आफ्टरनुनमा भिडियो सुरु गरेको छु हजुरहरू। यो चाहिँ धनियाँ हो हजुरहरू। यो धनियाँ चाहिँ साह्रै काँडा हुन्छ के, धेरै काँडा। अनि हेर्नुहोस् न, यो हाम्रोसँग भएको कारणले मैले यसलाई उखाल्ने छु। हेर्नुहोस् न, यो सबै धनियाँ नै उम्रेको हो क्या हजुरहरू। अनि यो चाहिँ बिजन हो धनियाँको, यो धनियाँको बिजन हो। मैले डेली हजुरहरू, डेली भन्दा धेरै जसो मैले हार्भेस्टिङको भिडियो लिएर आउँछु भने आज चाहिँ म अरू नै काम गर्नेछु हजुरहरू। यहाँ पनि काँक्रा रहेछ, हेर्नुहोस् न, अचम्म लाग्दो के छ है त, म देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। यो हिजोको काँक्रा पनि कोपिला हिजो देख्नु भएको थियो भने हेर्नुहोस्, आज त फुल पनि निस्किसकेछ। अहिले फेरि मैले हजुरहरूलाई यो कोपिला देखाएँ त, यो होला भोलि यस्तै हुनेछ। यो पनि, यो माथिको पनि हेर्नु है। हमेसा चाहिँ मैले हार्भेस्टिङको भिडियो लिएर आउँथेँ भने हजुरहरू, आज चाहिँ मैले हार्भेस्टिङको भिडियो ल्याएको छैन हजुरहरू। आज चाहिँ मैले हार्भेस्टिङको भिडियो ल्याइनँ भन्न चाहिँ चाहन्छु, तर एन्डिङमा के हुने हो भन्न सकिँदैन हजुरहरू। टमाटर, तर यो चाहिँ किरा लाग्नु थालेछ ल। तर के हो, तिनवटा छेन्दा पो छ त, यो त किरा लागेको होइन, टुथपिकले घोचेको जस्तो रहेछ त नि।
के हो?
यो गोल भिँडालाई नि टुथपिकले घोचेको जस्तो छ त, के भएको?
कहाँ देखियो?
हेर, टुथपिकले घोचेको जस्तो छ त नि।
झिँगा अन्डा परेको ल।
होइन, एउटालाई अपरेसन गरिसक्यो ला। होइन, झिँगाले अन्डा पाऱ्यो भने त किरा पो हुन्छ त हौ। र अपरेसनै गरिसक्यो ल हेर। के रहेछ देखिस्?
यति कालो देखेको रहेछ।
मलाई के लाग्दैछ कि टुथपिकले घोचेको जस्तो लाग्दैछ के। झाटेर हेरेको थिएँ। मिलो मिठो रहेछ।
मिठो रहेछ।
यहाँबाट टिपेको ल,
टमाटरको जस्तो टेस्ट छ।
टमाटर जस्तै ल। लु ल, एउटाले खाएर पनि हेरिसक्यो हौ लु।
नचोक्नु हुँदो रहेछ। सानोमा हामीले टमाटर खान्थ्यौँ नि, त्यस्तो फिल हुँदो रहेछ।
तर यो होस्, त्यो त यो तर राम्रो मिठो हुँदैन नि त।
लाग्छ त।
यो त बोट मरेको वालाको हो नि त। बोट मरेको यसको टेस्ट डिफ्रेन्ट हुन्छ क्या।
कस्तो हुन्छ?
यो जस्तो खाइस् नि, यो यसको जस्तो टेस्ट हुँदैन क्या। यो चाहिँ बोट मरे सुकेको होला वालाको, यो नपत्याइ टेस्ट गरी हेर त, अर्ग्यानिक हो, नधुँदा पनि हुन्छ।
दबाई हाल्ने भएको भए धुँदा हुन्थ्यो त। कति बेसी रहेछ त यहाँ टिप्नु छ नि यो।
छ
अनि
यहाँ पनि छ है। ल, हार्भेस्टिङ भिडियो हुँदैन भनेर भनेको त नभन्दै। यो खाएर हेर्दा तँलाई टेस्ट डिफ्रेन्ट लाग्छ, खाइस्? हो, यो अलगै लाग्छ।
चाखेर हेरौँ त कस्तो चाहिँ टेस्ट डिफ्रेन्ट।
यो ला झर हो
चाखेर हेर्नु टेस्ट कस्तो।
यसको, यो अलगै हुन्छ, यो अलगै हुन्छ। कस्तो लाग्यो?
मजा यो अमिलो।
ला अझ तँलाई यो अमिलो लागेको?
यो अमिलो रहेछ।
ल काम गरिहाल्नुपर्छ, हाम्रो आफ्नो काममा लागिहाल्नुपर्छ।
ए यो चाहिँ किन दिनुभएको मलाई चाहिँ?
अब फ्याँकिदे, खाइदे।
खाइदियो भन्नु न, कस्तो पापी यो फ्याँकिदियो भनेर।
हेर्न,
आया यो त ठुलो भइसक्यो।
ल चाह लप लपु पछि पर्ग्या खोइको नि के छोरा।
छोरा
अचम्म लाग्दो चाहिँ के छ भने नि हजुरहरू, यहाँ हेर्नुहोस् है त, हिजो मैले भिडियो बनाउँदासम्म यो सानो सानो थियो भने आज कसरी यति लामो लामो भयो नि यो। लु हेर्नुहोस् त हजुरहरूले, मेरो हिजो भिडियो हेर्नुभयो हजुरहरू, हिजोसम्म त यो सानो सानै थियो त नि, आज एक्कासी यति लामो कसरी भयो यो? हिजो होइन हामीले भोट हालेर आएको, अनि आएर मैले हार्भेस्टिङ गरेको थिएँ।
काँक्राको काम खाल्छ हाम्रो।
यहाँ फलेको थियो काँक्रा, यहाँ छ। अनि आज आएर म अघि हेर्छु त, लु यहाँ हेर्नुहोस् त हजुरहरू, के छिटो ग्रोथ गरेको यहाँ हेर्नुहोस् न।
ल है, हिजो 23 तारिक हाम्रो यहाँ चुनाव थियो, अनि आएर मैले ला हेर नि यो पनि यता ला यसमा फर्सी लागेछ दिदी एउटा।
माथि छतमा पनि फर्सी लागेको छ।
ए माथि छतको वाला त मैले बोटो हटाइदिने हो नि त्यो त। यहाँ हेर्न, यसलाई उता पक्रिन।
माथि बरु छतमै झिकाएर पुग्दैन होला हौ।
अँ माथि गइहाल्छ नि यता। यी फर्सीको मुन्टा हेर,
यो पनि कति घरको यो पनि कस्तो मजाको छ।
फुल पनि कस्तो राम्रो भएछ कि हुन चाहिँ। तर म त अझै एक दुई दिन रहन्छ होला भनेर भनेको त, म त अघि आएर हेर्छु त हौ बाफ्रे। ए थाङ्ग्रा नलाई नहुने। ल हेर्दै गर्नु होला है। ल अहिले चाहिँ हजुरहरू हामी यस्तो काम गर्दैछौँ है त। यो माटो हो, हेर्नुहोस् है, यो माटो हो। एकछिन यता यहाँ हेर्नुहोस्, यो चाहिँ गोबर है हजुरहरू। ए अहिले चाहिँ हामीले यस्तो पो काम गर्दैछौँ त। ए गोबर है। अनि अब यसलाई चाहिँ यसरी मिक्स गरेर राख्नुपर्ने हुन्छ। गडौला पनि रहेछ। ए म चाहिँ प्रायः खालि गाईको मलै युज गर्छु हजुरहरू। यसरी यहाँ पनि गडौला यसरी मिक्स गर्छु है त हजुरहरू। गडौला है। यो चाहिँ मैले के को लागि भन्दाखेरि चाहिँ हजुरहरू फर्सी रोप्नु पर्यो है त। यहाँ मैले अस्ति नै राखेको छ, त्यही भएर फर्सी रोप्नु पर्यो। यसरी मिलाउँदैछु है त, गोबर माटो यसरी मिलाउँदैछु है। यतापट्टि पनि छ, यहाँ हेर्नुहोस् हो, यहाँ त यति माथि बाहिरबाट थियो यत्रो। यो चाहिँ गडौला होइन है हजुरहरू, गडौला होइन है, गडौला यस्तो हुँदैन है। यहाँ हेर्नुहोस् न, यो मल बनाउने गनौला हो, मल बनाउनेवाला। गडौलाको चाहिँ नि यता यस्तो यस्तो हुँदैन है, त्यो मल बनाउनेवाला हो। हजुरहरूले मेरो पिछले भिडियोमा देख्नुभएको थियो, यहाँ बोरामा मैले राखेको थिएँ भने हो त्यही मल चाहिँ मैले यसरी लाउँदैछु है त हजुर। यसरी मिक्स गर्दैछु। यहाँ चाहिँ अब नानु हल्ला नगर्नु, यसरी खनेर ठिक बनाएको। यहाँ चाहिँ अब मैले फर्सी रोप्नेवाला छु, त्यही भएर यस्तो बनाएको है हजुरहरू। फर्सीको बिरुवा पनि निकै ठुलो भइरहेको छ, त्यो बिरुवाहरू म सार्दै नै छु यहाँ। यो मल पनि मल बनाउनु गर्नुलाई यहीँ बस। ए यहाँ अर्को जग्गा पनि छ है, यहाँ पनि मैले यसरी बनाइ नै राखेको छु। यसरी छोरो कति बदमास गरेको। आमा पर जानु नानी, कमिला छ यहाँ, पर जानु, पर जानु, कमिला छ यहाँ, आउनु हुँदैन, कमिला पो छ रहेछ नानु। ए लु हजुरहरू, कहाँबाट प्लास्टिक पनि आएछ। ए यसो यहाँ पनि गनौला छ, तर यो चाहिँ मल बनाउनेवाला होइन है। यो चाहिँ हजुरहरू यो मल बनाउने गनौला होइन, बिजी अबि बिजी रहेछ नानी, भाग्नु। यो चाहिँ मल बनाउनेवाला होइन है, मल बनाउने गनौला चाहिँ अलग्गै थाहा पाइहाल्छ। यो चाहिँ मल नबनाउनेवाला गनौला हो। यो चाहिँ हो फेरि मल बनाउनेवाला है, यो चाहिँ मल बनाउनेवाला होइन। अब यो नानी कमिला छ उता होइन, अह कमिला छ। यहाँ चाहिँ रोपिदिन्छु। यहाँ चाहिँ यस्तो कमिला रहेछ कि, यो कमिलालाई यहीँ रहेछ, यहीँ आउने जाने आउने जाने गर्दैछन्। यसले चाहिँ फेरि टोक्छ भन्ने डर। हिजो र आज चाहिँ नि हजुरहरू कस्तो घाम लागेको क्या, हेर्नुहोस् न। मेवाको पात पनि यस्तो भइरहेको छ, मेवाको पातसम्म पनि हेर्नुहोस् त, यस्तो धेरै घाम भएर हो क्या, धेरै घाम भएर। ए यहाँको साग पनि मैले यस्तो सागहरू उखाल्दिएँ है त हजुरहरू। यहाँ पनि हेर्नुहोस् न मल यस्तो राम्रो भइरहेको छ। यता चाहिँ मैले साग उखालिदिएको छु। यहाँ हेर्नुहोस्, हाम्रोमा चाहिँ आम फेरि, ए मेरो बहिनी चाहिँ उतापट्टि सफा गर्दैछ। ए यो साग हजुरहरूले खानुभयो कि भएको छैन? यहाँ हेर्नुहोस्, यो साग हामीले खाएको छौँ है त। यो लट्टे साग चाहिँ मैले बिउ राखेको, अब पहिले पहिले मसँग धेरै थियो, अनि मैले चाहिँ के गरेँ, मेरोमा धेरै छ भनेर अलि उखालेर मासे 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 4-5 वर्ष अगाडि निकै थियो, मासेर अब अति नै भएर चाहिँ सुँगुरलाई सामान दिएँ क्या त मैले, सुँगुरलाई सामान दिएँ। अनि फेरि यो साल चाहिँ किन्दै ल्याउँदैछु नि त, त्यही भएर होइन एक दुईवटा बोट चाहिँ बिउ राख्नुपर्ने रहेछ भन्ने भएर बिउ राखेको है हजुरहरू। यो चाहिँ एक दुईवटा बोट चाहिँ बिउ राख्नु पर्यो।
यतापट्टि पनि छ है। यो वाला चाहिँ के अरे म्यावा पनि हुने रहेछ। अब फुल निक्लिन आँटेछ। यहाँ छ यो बनानाको बोट। यहाँबाट चाहिँ मैले आज एउटा बिरुवा चाहिँ यता सारिदिएको छु, यतापट्टि सारिदिएँ। यो वाला यो ठाउँमा रोपेँ एउटा यता। अब भए हुन्छ नभए हुँदैन है, किनकि बनाना चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ यो जहाँबाट हाँगा आएको छ नि त्यहाँनिर चाहिँ नराख्नु अरे भन्ने सुन्नमा आयो क्या। अनि वरपर फल्दा फल्दा ढिलो हुने रहेछ, अलि वरपर भयो भने चाहिँ छिटै नै फल्दो रहेछ। यहाँ चाहिँ मैले गोबर रेडी गरेको छु। यहाँ पनि सेम प्रोसेस है हजुरहरू। मैले मल यति हालेको छु गहिरो बनाएर। यहाँ अब यसलाई चाहिँ माटोसँग पुरा मिलाउनु पर्ने हुन्छ है, गोबरसँग यसरी लगाइदिएको छु, यसरी पुरा मिलाउनु पर्ने हुन्छ। अब यो मल चाहिँ मेरो फर्सीलाई पनि हुन्छ, प्लस बनानालाई पनि हुन्छ है। यसरी मिलाउनु पर्छ, यसरी हजुरहरू मिहिन बनाउनु पर्छ। यहाँनिर चाहिँ रोप्ने ठाउँ चाहिँ अनि त्यहाँबाट रोप्नुपर्छ। अब हेर्दै गर्नु होला, अब अरू के के काम गर्छु म देखाउने छु। यो यहाँ पनि छ गनौला, यो मल बनाउनेवाला हो। यो चाहिँ मल बनाउनेवाला चाहिँ हेर्दै थाहा पाइहाल्छ, अलग्गै हुन्छ। ल हेर्दै गर्नु होला है। मेरो बहिनीले चाहिँ यति झासझुस उखालिसक्यो। अहिले चाहिँ भने त्यो घरतरु चाहिँ कति उम्रेको नि, फेरि पहिला पहिला रोपेँ अनि अहिले फेरि छैन।
मेवाको पुरा उम्रेको रहेछ हौ यतातिर सानसानो सबै उखालेर
ल्याएर छरेको थियो नि त, त्यही भएर। यो फर्सी चाहिँ हामीले सार्न आँटेको हजुरहरू, अस्ति हामीले देखाएको थियो हजुरहरूलाई। यो फर्सी चाहिँ हामीले सार्न आँटेको है, यति यति लामो भएको छ। अहिले एकछिनमा यो फर्सी हामी सारेर देखाउनेछौँ हजुरहरूलाई। अहिले चाहिँ अब हामीले यता सफा गर्दैछौँ है त, हेर्दै गर्नुहोला। यसरी चाहिँ हामी सफा गर्दैछौँ हजुरहरू। आज चाहिँ हाम्रो बारी साफसफाइ गर्ने दिन रहेछ। यसरी साफसफाइ हुँदैछ हजुरहरू, ढुकुर कराउँदैछ। हामी चाहिँ गाउँमा यस्तै हो त है। यहाँ पनि छ रहेछ, यसलाई चाहिँ उखाल्नुपर्छ, टमाटरको बोट है हजुरहरू। ल हेर्नुहोस् घाँस यसरी साफ हुँदैछ हजुरहरू बारी चाहिँ। यस्तो हेर्दै गर्नुहोला। ढुकुर कराउँदै गरेको कस्तो राम्रो सुनिएको। ढुकुर ढुकुर गर्दैछ। फेरि कस्तो बेसी गर्मी भएको हौ, गरम पनि। भिन्डी चाहिँ नउखाल्नु है कान्छी, अनि तिते साग नउखाल्नु है। ल हेर्दै गर्नुहोस्।
लट्टे फट्टे भन्ने लट्टे भन्ने कहिले साग कहिले साग
ल त हजुरहरू, हामीले भनेको थियो आज चाहिँ हार्भेस्टिङ नगर्ने भनेर हजुरहरू, तर हार्भेस्टिङ नगरी नहुने पर्यो हजुरहरू। अब चाहिँ हामी हार्भेस्टिङ गर्न आँटेको फेरि है। यो साग चाहिँ उखाल्नु पर्यो, सबै नै उखाल्नु पर्ने भयो क्या यताको। त्यही भएर यो साग राम्रो पनि छैन, फेरि यता त नराम्रो भइसकेछ। त्यही भएर चाहिँ अब हामीले यो लाल भाजी सबै नै उखाल्ने भयौँ है त हजुरहरू। उखाल्नु
कहिले यो नराम्रो भएको दुई चारवटा टिपिदिउँ न।
नै त्यो डन्ठासँगै उखाल्न, राम्रो नराम्रो हेर्नुपर्छ। अहिले हामीसँग समय छैन के कान्छी, समय छैन, राम्रो होस् नराम्रो होस्। ए रेलकिरा यहाँ आइपुगेको रहेछ अघिको।
के हो रेल किरा भनेको?
ए यो यहाँ आएछ, दुईवटा थियो होइन अघि।
ए अँ
ए फ्याँकिदिँदा नि हुन्छ।
अब गयो त्यसको दार्जिलिङको त्यसलाई छोडेर।
यो पोइसाग पनि छ, यी पोइसाग,
के हो कुन चाहिँ?
यी पोइसाग, ये हो पोइसाग,
ओ यसमा त हुन्छ।
यसको नाम पोइसाग हो। ध्यानले अरू उयोहरू जान्छ, यो घाँस सास सबै यस्तो बिग्रिएको त के गर्नु नि, फ्याँकिदिनुपर्छ बरु, फ्याँकिदिए
क्या फ्याँकिदियो
यस्तै त। रेल अर्को कता गएछ?
यहाँनिर थाहा छैन।
ए एउटा त यहाँ आएर बसेको रहेछ रेल किरा।
यो हरियोलाई राख्ने रातो मात्रै उखाल्ने,
अँ हरियोवाला पनि यता यता त छ। अँ होस् न हरियोवाला ल, एक दुई दिनमा बरु टिप्दै खान मिल्छ नि त्यो त।
यो रातो रातो उखालिदिनु तपाईँ त्यो यो हरियो हरियोलाई उयो गर्नु ल।
सबै झ्यामझुम यसो गरिदिनुपर्छ घाँस सास।
एउटा दुइटा चाहिँ उयो गरिदिनु हो।
बोडी आज चाहिँ नगरौँ भनेर भनेको थिएँ कि हार्भेस्टिङ हुँदैन रहेछ आज हाम्रो सागको। ला गडबड गरेँ नि मैले।
उखालिदियो,
ए बोडी उखाल्दै मैले, ला यी एउटा कहाँको उखालेँ नि मैले, यहीँको उखालेँ होला। अब यो हुन्छ कि हुँदैन नि, गडबड गरिहालेँ मैले बोडी उखालेर।
गाह्रो छ।
यसो यसो गऱ्यो भने त फेरि मेरो भिडियो लामो हुन्छ नि त कान्छी, छिटो छिटो उखाल्दैन बरु। ऊ कस्तो राम्रो चरा आयो।
कस्तो राम्रो चरायो,
अँ साग त खुट्टा मुनि भयो,
बेसी भएर नि।
धेरै भएर खुट्टा मुनि पुगेको साग। ल
यी यस्तो भएको छ नि त, यहाँ देखाउनु न, यहाँ देखाउनु न, यस्तो भएको छ,
ए कराएन। अँ ए लहरा यस कति छिटो हो नि, म हिजो यस्तो थिएन त हौ।
यत्रो लामो लामो भएको छ, यस्तो लामो भएको छ, त्यही कारणले गर्दा यस्तो गर्नु।
अचम्म लाग्दो, अचम्म लाग्दो क्या। हजुरहरू पनि मेरो हिजोको भिडियो हेर्नुभयो, हजुरहरूले हेर्नुहोस् त हिजोको भिडियोमा यो सिमीहरू यत्रो यत्रो लहरिएकै थिएन के। यसलाई टिप्नै पर्ने रहेछ कान्छी, यसलाई त हटाइदिएला मैले, यो लट्टेलाई टिप्नै पर्ने हुन्छ, यो बिचमा भयो नि त। ए
मैले भनेको जुन जुन चाहिँ हटाउनु पर्ने सिस्टम छ त्यसलाई हटाइदिइहाल्नु।
यहाँ हेर्नुहोस् हजुरहरू, हार्भेस्टिङ गर्दिनँ भनेको गर्नै पर्ने रहेछ क्या। हेर्नुहोस् न लट्टे साग कलिलो छ है त हजुरहरू, यहाँ फेरि हेर्नुहोस् कलिलो छ। यसलाई चाहिँ म यता लु त फ्याँक्नै पर्यो। यतापट्टि पनि छ, यहाँ पनि छ। यी हार्भेस्टिङ नगर्ने भन्दा भन्दा पनि हार्भेस्टिङ गर्नै पर्ने भयो के। यी ल दुईवटा टिपेँ, यो पनि राम्रै छ होला हौ।
यो पनि टिप्नुपर्छ यो वाला पनि।
अँ यो नि राम्रै छ होला, यो नि राम्रै छ, यो नि राम्रै छ। यस्तोबाट टिप्दिनँ। ओ मुन्ट सिमी छ, सिमीलाई अस्ति निकाल्न, सिमी नै हो नि।
मुन्डा मुन्डा मुन्डा, तपाईँ नहिलाउनु न। ओ निस्क्यो निस्क्यो,
निस्क्यो निस्क्यो। अब यसलाई पनि निकाल्न, सबै उखालिदिनुपर्छ।
यसरी बचाउनुपर्छ साथीहरू।
यो है हरियो साग चाहिँ हामीले आज टिप्यौँ। अब लु त यहाँ फ्याँकिदिँदैछु म चाहिँ हरियो साग, यो टिप्नै पर्ने हुन्छ यहाँ, त्यही भएर चाहिँ उखालिदिउँ न हौ बरु। लु त ल हजुरहरू यस्तो हुँदै हे यो रातो चाहिँ काम दिँदैन हजुरहरू, यी सबै रोग लागेको छ। यो रातो चाहिँ रोग लागेको छ, चाहिँ काम दिँदैन। हरियो चाहिँ फेरि हरियोमा नि किराहरू हुन थाल्यो होला, पक्का पनि किरा छ यसमा, कि पक्का पनि किरा छ, किरा छ, किरा छ, किरा छ। यी किरा हरियो सागमा नि किरा हुन थालेछ, देख्नु हुँदैछ कि छैन हौ? यी हेर्नुहोस्, यी हरियो सागमा नि किरा हुन थालेछ। ल ल हेर्दै गर्नुहोला। यतापट्टि पनि छ यो चाहिँ र हल्का हल्का पिङ्क रहेछ कि, यो चाहिँ ठिक ठिकै रहेछ यो साग, यसको पत्ता राम्रै छ।
दिदी,
यो सेतो सेतो चाहिँ के आएको होला हौ? के ऊ नउखालै है भन्न।
ओ दिदी, आलु कितना फला था?
आलु फलेको थियो त, अँ फलेको थियो त, एक ढाकी, एक ढाकीमा एक ढाकी भएको थियो।
थुप्रो भयो क्या?
ओ लु हेर्न, लु यो सिमीहरूले त
ठुल्ठुलो भयो क्या?
अँ ठुल्ठुलो भन्दा पनि ठिक्कको हो। अब रोप्नु त ढिलो न ढिलो रोपेको, आफ्नो समयअनुसार रोप्यो भने त भइहाल्छ नि हरेक थोक। ए हजुरहरू अब यसको लागि चाहिँ निकालिदिने। हेर्नुहोस् न यी यतातिर गइसकेको रहेछ, कति छिटो यसको ग्रोथ देखेर म छक्क परेँ क्या यो सिमीहरूको त। यो त अझै टिप्नुपर्छ, यसलाई हुँदैन। यस्तोहरू चाहिँ मजा मजाको चाहिँ के अरे बिजन राख्नु पाए कस्तो राम्रो हुन्थ्यो नि। हार्भेस्टिङ नगर्ने भनेको त हार्भेस्टिङ गर्नुपर्ने रहेछ। यो हरियो साग चाहिँ, बाँकी साग चाहिँ यहीँ।
के बनायो?
अब के थाहा के हो, पादुकिरा, पादुकिरा बनायो, पादुकिरा। ए यति धेरै भयो है यहाँ हेर्दा हेर्दै। यसलाई पनि म भाँचिदिन्छु त यहाँबाट। लु त लट्टे साग, लट्टे साग है, लट्टे साग। अब अहिले त यसैको सिजन छ, यसमा पनि किरा किरा हुनु थालिसकेछ। हो ल है, लु हेर्नुहोस् हजुरहरू, यसलाई चाहिँ म पर लगेर राखिहाल्छु अलिक पर। यति धेरै टिपेको छु मैले, हेर्नुहोस्। ए लहराहरू यहाँ उखालिँदैछ, यसरी साफ हुँदैछ। यो पुरा उम्रेछ नि, मेवा पुरा उम्रेछ। यसरी त चाहिँ भिडियो साह्रो लामो हुन्छ, उखालौँ न अनि त्यहाँबाट थाङ्ग्रा लाउनुपर्छ अहिले। ल हेर्दै गर्नु होला हजुरहरू। आजको यो चाहिँ हाम्रो हार्भेस्टिङ। अनि यहाँ चाहिँ हामीले थाङ्ग्रा लाउन थालिसक्यौँ हजुरहरू। अब चाहिँ थाङ्ग्रा लाउन थाल्यौँ हामीहरू चारजना।
दिदीबहिनी भएर चाहिँ यहाँ यो छ, यी लाउनु पर्ने, अझै यो लाउनु पर्ने बाँकी छ। अनि हामीले घिरौला चाहिँ रोपिदिउँ है हजुरहरू। अस्तिको पनि हामीले रोपेको थियौँ भने आज फेरि नयाँ बोट हामीले यहाँ यसरी लगाइदिउँ हजुरहरू। यो मुन्टा फेरि तल झार्नुपर्ने रहेछ या फेरि टिप्नुपर्ने रहेछ हजुरहरू, हेर्दै गर्नुहोला। ल त हजुरहरू, अहिले चाहिँ हामीले घिरौला अनि फर्सी पनि रोपिसक्यौँ है त हजुरहरू। अनि अहिले चाहिँ हामी पानी लाउने सुरसारमा छौँ। यहाँ पानी यसरी आउँदो रहेछ बाटामा, नभिजाइ नभिजाइ। यहाँतिर यहाँ थियो फर्सीको बिउ हामीले हटायौँ। यहाँ पानी अब लाउन सुरुवात गर्दैछौँ। यतापट्टि थाङ्रा लाउनु अझै बाँकी छ। एक्कासी बढेको सिमी छ यहाँ, एक्कासी बढेको है। तैँले थाङ्रा लाएर गएको थिइस् अनि त आएर खाइस् होइन 6 महिना।
मैले होइन, डोमिनिक अङ्कलले।
डोमिनिक अङ्कललाई याद छ। ए अब हामी पानी
कहिले बिर्सिँदिनँ म त्यो एक वर्ष कस्तो फलेको थियो आम्मो, लकडाउनको बेलामा नि, लकडाउनको बेलामा थियो।
क्या बढी थियो हौ कान्छे त्यो त, आम्माम कहाँनिर फलेको कस्तो भएको थियो।
सिमी थियो हौ, सिमी जस्तो बढी थियो। र म धनियाँ पनि त्यत्तिकै उयो प्रभुजीलाई कस्तो भनेको, आम्मामा हेर यहाँ हेर यहाँ हेर भन्दै कस्तो भनेको।
हेर्नुहोस् हजुरहरू, यसरी लाउँदैछ थाङ्रा चाहिँ। थाङ्रा चाहिँ पुग्दैन कि क्या हो केटीहरू? उप त्यहाँ छ नि थाङ्रा, त्यहाँबाट लिएर लाउनुपर्छ। ए अहिले चाहिँ हामीले यता पानी दिँदैछौँ है त। अहिले हामीले लगाएको यहाँ हेर्नुहोस्, फर्सी यता छ, यता छ फर्सी, यहाँ पनि लगाएको छ है। अब यहाँ यति चाहिँ ठाउँ हामीले यो यति ठाउँ चाहिँ हामीले खाली छोड्नेवाला छौँ। यहाँदेखि यता चाहिँ खनेर केही लायो भने लायो, त्यो अहिलेको सिजन अनुसार, नभए त्यो पनि हामी लाउँदैनौँ है हजुरहरू। ए पानी लाउन थालेको। अब चाहिँ के गर्छौँ भने फेरि यतातिर सबैतिर पानी लगाइसक्ने हो। अब चाहिँ मेरो भिडियो पनि एन्डिङ एन्डिङ हुन आँटिसक्यो हजुरहरू। अब सबै थाङ्रा लगाइसक्ने हो, अनि त्यहाँबाट पानी मजाले लाउने हो। अलि घुमा न, अलि यस्तो यस्तो गरेर लाग्नु न, घुमा, सबैतिर घुमाएर लाउने हो के। यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्न, पानी पातला बनाएर।
ऊ त्यो हेर्नु त, ऊ त्यो नभिजाउनु है मलाई चाहिँ, भिजाएको छुइनँ हौ मैले त।
यो त छिकछिकै नि।
काक्राहरूलाई भिजाउँदैछु, काक्रा।
टमाटर पनि पानी नभएर पनि मरेको होला है कान्छी, यताको टमाटर।
कुन चाहिँ?
ल अहिले चाहिँ हामीले यसरी पानी लाउनु थाल्यौँ, मजाले भिजाउनुपर्छ।
अब यो चढाउनु अनि
अनि उठाउनु पर्छ त नि, चढिहाल्छ होला नि अब बिचरा। हिजो र आज त कति फरक भयो त यिनीहरू नि। कम्प्लिट भयो?
कतिवटा पुगेन दिदी?
कतिवटा थाङ्रा पुगेन? अलि आरामले त्यसो नगर न।
कसरी दिनु अब? यसरी यसरी गर्दा पनि 7।
हेर्नुहोस्, 7-8वटा थाङ्रा पुगेन अरे। यहाँ चाहिँ पानी छिक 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 आउँदैछ। म हजुरहरूलाई के देखाउँछु भने यहाँ आउनुहोस् है त, आउनुहोस् है त हजुरहरू म सँगसँगै। यहाँ हेर्नुहोस्, जादु देखाउँछु है त। यहाँ देख्नुभयो जादु। यहाँ हेर्नुहोस् करेला, करेला पनि फल्न थालिसकेछ क्या। यता यहाँ हेर्नुहोस्, यतासम्म आएको छ। यहाँ हेर्नुहोस् यी जादु करेला, यहाँ हेर्नुहोस् करेला फल्दैछ हाम्रोमा। यहाँ पनि हेर्नु पिचुल्के करेला। यो करेला चाहिँ यहीँ पाकेर यहीँ झरेको होला। पिछले बार हजुरहरूले देख्नु भएको थियो, यो रोपेको होइन है हामीले करेला हजुरहरू। ए करेला फल्न थालेको छ, यतापट्टिबाट पनि रहेछ। ए यो मैले अघि देखाएँ कि देखाइनँ? यहाँ पनि छ। चुचे करेला पनि भइराखेको छ।
करेला।
चुचे करेला पनि हुँदो रहेछ क्या, लहरिँदैछ। उयो पनि फलेछ नि तिते करेला पनि कान्छे, तिते करेला नि हुँदै रहेछ। यहाँको चाहिँ के भयो भने हामीले यसको भिडियो चाहिँ आएन कि हजुरहरू। कटर चाहिँ हामीले यहाँबाट 4टा कटर चाहिँ काट्यौँ है हजुरहरू, 4वटा कटर चाहिँ। अब यहाँ छ 3टा, ऊ माथि छ एउटा, अब 6वटा छ, 4वटा चाहिँ हामीले काटिदियौँ। अब चाहिँ सफा क्लिन भयो यिनीहरू।
लिनु तपाईँको झन्डा।
thank you. झन्डा नै मेरो खन्ती गल, के भन्नुहुन्छ हजुरहरू यसलाई? खन्ती गल।
नबरुला
ओ नखेल है।
कस्तो बेउरा हौ तिखे साला।
ल त हजुरहरू, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्नु पर्यो। यहाँ हामीले यति सिमीलाई थाङ्राहरू दिइसक्यौँ। अनि आजको हार्भेस्टिङ हजुरहरूले देखिहाल्नुभयो। अझ अब यता अलिक साफ गर्नुपर्ने बाँकी छ, यो बादमा अब साँझ साँझ पनि पर्दै गयो हजुरहरू। ए वरिपरि चाहिँ यतिको देख्दैछ। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला हजुरहरू, अनि कमेन्ट पनि छोड्नुहोला। हजुरले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्नेछु हजुर। अनि पुरानो साथीहरू फुल अन गर्नुहोला भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। भोलि आउनेछु नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला।